नमस्कार, एमटिभी को रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झैँ आज पनि रोजगार बहसभित्र हामी रोजगारसँग सम्बन्धित विभिन्न कोणबाट छलफल गर्नेछौँ। छलफल गरे जे निष्कर्ष हामीले निकाल्नु छ, हामी राष्ट्रलाई सचेत गराउन चाहन्छौँ। रोजगारसँग सम्बन्धित तीनवटा पक्षहरू, रोजगारदाता, रोजगारकर्ता र सरकार पक्ष, जो निगरानीको भूमिका गरिरहेको हुन्छ। के सरकारले निगरानी राम्ररी गरिरहेको छ? व्यवसायीहरू यो राष्ट्रमा जो लगानी गरिरहेछन् उनीहरू के खुसी छन्? कामदारहरू जो काम गरेर यो देशलाई धनी बनाउनतिर लागेछन्, विकसित बनाउनतिर लागेछन्, उनीहरू सन्तुष्ट छन् त? यी सबैको हेर्ने जिम्मा सरकार पक्षको हुन्छ। देश सङ्घीयतामा गयो, नयाँ संविधान आयो, सङ्घीय संविधानले सङ्घीयताको अवधारणा कतिको लागू गरेको छ, कहाँ कहाँ व्यवहारमा सङ्घीयता आएछ, यस्ता विषयहरूलाई हामी छानेर रोजगार बहसभित्र ल्याउने गर्छौँ। रोजगारको कुरा गर्नुपर्दा हामीले रोजगार के को लागि, आर्थिक समृद्धि देशको सपना हो। प्रधानमन्त्रीले पटक पटक नारामा भन्नुभएछ समृद्ध राष्ट्र र सुखी नेपाली, के व्यावहारिक रूपले त्यो लागू भएछ? रोजगार बहसभित्र हामी रोजगारसँग सम्बन्धित विशेष गरेर यस्तो क्षेत्र जुन क्षेत्रले नेपालको अर्थतन्त्रको एक तिहाई हिस्सा ओगटेको छ, नेपालमा जति चाहिन्छ बजेट त्यसको एक तिहाई रेमिटेन्सको रूपमा वैदेशिक रोजगारबाट आएको छ। के वैदेशिक रोजगारमा जाने कामदारहरू सन्तुष्ट छन् त, सुरक्षित छन् त? त्यस्तै गरेर ती वैदेशिक रोजगारकर्ताहरू जो विदेश गएर कमाएर आफ्नो जीविकोपार्जन गरिरहेछन्, स्वास्थ्य शिक्षामा आफ्नो स्तर माथि उठाइरहेछन्, तिनीहरूलाई पठाइदिने व्यवसायीहरू सुरक्षित छन् त? उनीहरूसँग पनि केही गुनासो होला। यस्तै विषयहरूको बारेमा हामी छलफल गराउँछौँ र हाम्रो छलफलको प्रमुख लक्ष्य सरकारलाई घचघचाउने। यस्ता कुराहरूमा हामी सरकारको ढोका घचघचाएर नीतिगत जहाँ अप्ठ्याराहरू छन्, व्यावहारिक जहाँ कठिनाइहरू छ, यो सबैलाई समाधान गर्ने प्रयास गर्दैछौँ। रोजगार बहस तपाईँ सधैँ आइतबारदेखि शुक्रबारसम्म बेलुका 9 बजे हेर्नुहुन्छ र हामी एमटिभीबाट प्रसारण गर्ने गरेछौँ। आज भन्ने हामी रोजगार बहसमा एकजना व्यवसायीलाई निम्ति आएका छौँ जो वैदेशिक रोजगार व्यवसायी सङ्घका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। हामीसँग आज अतिथिको रूपमा भुवन सिंह तामाङजी आउनुभएछ, गुरुङजी, सरी, आज हाम्रो अतिथि भुवन सिंह गुरुङजी हुनुहुन्छ।
गुरुङ,
उहाँलाई आफ्नो स्टुडियोमा हामी निम्त्याउन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। भुवनजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
एउटा व्यवसायी हुनुहुन्छ, व्यवसाय लामो समयदेखि गर्नुभएछ, पदीय जिम्मेवारी पनि बोक्नुभएछ, दुवैलाई समेटेर लग्दा कस्तो व्यवसाय चलिरहेछ?
अब एक किसिमले यो व्यवसायी सङ्घमा जाने भने सार्वजनिक पद धारण चाहिँ व्यवसायको आफ्नो काम भन्दा व्यवसायिक काममा बढी तल्लीन हुन्छ। त्यो स्वाभाविक रूपमा व्यवसायमा त केही न असर त परेकै हुन्छ। तैपनि नीतिगत रूपमा व्यवसायलाई केही हुन्छ कि भनेर त्यो चाहिँ दिलो ज्यान दिएर व्यवसाय भन्दा पनि बढी चाहिँ व्यवसाय पक्षमा हिँड्नुपर्ने हुन्छ।
मेहनत गर्नुहुन्छ सधैँ अरूको लागि, संस्थागत हितको बढी ख्याल गर्नुहुन्छ। भुवन सिंहजी संस्थाको लागि कुनै व्यक्तिलाई, कुनै संस्थालाई अप्ठ्यारो परियो भने तुरुन्तै लड्नको लागि मन्त्रालय जाने, लड्नको लागि विभाग गइदिने या अदालतसम्म पुग्दिने व्यक्तिको रूपमा तपाईँ चिन्नुहुन्छ। आफ्नो व्यवसायमा एउटा लामो समय 12-14 वर्षको अन्तरालमा तपाईँले के अन्तर पाउनुभएछ? पहिले सहजता थियो या अहिले सहज भइरहेछ काम गर्न?
वास्तवमा पहिला तपाईँको एउटा यसको हिस्ट्री भनेको रिइम्प्लोइमेन्ट गोर्खाबाट सुरु भएको स्थिति छ। जुन गोर्खा आर्मी जुन विदेशमा जुन भर्ना गर्ने चलन थियो, इन्डिया र ब्रिटिस राष्ट्रले लान्थ्यो, त्यही व्यक्तिहरू जब रिटायर आएपछि उनीहरूलाई फेरि अर्को ठाउँमा चाहिँ रिइम्प्लोइमेन्टको रूपमा सुरुवात भएको यो पेसा र तत्कालीन स्थितिमा सर्टेन व्यवसाय थोरै थियो, त्यो थोरैलाई नियन्त्रणमुखी तरिकाको चाहिँ 42 सालमा ऐन आयो, वैदेशिक रोजगार ऐन। त्यसपछि वैदेशिक रोजगार ऐन चाहिँ यो नियन्त्रणमुखी भयो भनेर फेरि 64मा यसलाई चाहिँ केही परिमार्जन गर्नुपर्छ भन्ने भयो। त्यहाँ पनि सर्टेन जुन हुनुपर्ने नामअनुसारको भएन। झन् 64 आयो, 64 पछि फेरि तपाईँको अहिले पनि संशोधन भएर सर्टेन त्यो अध्यादेश मार्फत ल्याएर व्यवसायलाई यति गरेपछि तपाईँको चाहिँ यी त नागरिकै होइन, यी यो समाजमा बस्ने लायकै होइन भन्ने किसिमको चाहिँ व्यावहारिक यस्तो खालको नीति बनाएर चाहिँ एकदमै अप्ठ्यारो स्थिति पारेको छ।
यसो अलि वैदेशिक रोजगारको कुरा गर्ने बित्तिकै यो आजैको 42 साल या 42 सालभन्दा अलिकति पहिले 40तिरको कुरा गरौँ, त्योको मात्रै नभएर मुना मदनमा समेत लक्ष्मी प्रसादजीले वैदेशिक रोजगारको कुरा गर्नुभएछ। भोटको जात्रा या अरू ठाउँमा बङ्गाल जाने या अरू देशहरूमा गएर यहाँका युवाहरू काम गरेर पहिले पनि ल्याउने गर्थे। तिब्बततिर जाने कथाहरू धेरै हामी सुनेको छौँ। लासामा सुन छ भन्ने उखानहरू पनि त्यति बेला लोकप्रिय भएको थियो। त्यति बेला असंस्थागत रूपले जान्थे। जब वैदेशिक रोजगार व्यवसायीहरू स्थापित भए यो राष्ट्रमा, त्यसपछि र त्योभन्दा पहिले सुरक्षाको दृष्टिकोणले कुन राम्रो पहल रह्यो, कस्तो समय सुरक्षित रह्यो?
सुरक्षितको वास्तवमा सुरक्षितको कुरा गर्दाखेरि हाम्रो मेन चाहिँ तपाईँको मेजर विषय भनेको कामदारको हितमा हेर्ने हो। जबकि वैदेशिक रोजगार व्यवसायीले आफ्नै पहलमा आफ्नै रिस्कमा उहाँहरूलाई हामीले के गर्छ भने तपाईँको श्रम विभागमा पूर्व स्वीकृति लिने प्रक्रियामा तोकेको सेवा शुल्क पाएन स्वयं कम्पनी जिम्मेवार हुनेछ भनेर हामी औँठा छाप र सिग्नेचर गरिसकेको स्थिति हुन्छ र त्यो करार अवधिसम्म हामीले जिम्मा बोक्दा पनि फेरि पनि कोटाइराख्नुपर्ने यस्तो उस्तो भन्नुपर्ने त जरुरी देख्दैन। तर मेन अब चाहिँ राज्यले ल्याएको नियमहरूमा चाहिँ बायस गरेर व्यवसायीलाई राखेर छलफल गरेर कति राम्रो कुराहरू त्यसमा चाहिँ छाँटकाँट गरेर चाहिँ इम्प्लिमेन्ट गर्दा राम्रो, तर एकलोटी किसिमको गर्दाखेरि चाहिँ
तर यहाँले ऐनको कुरा गर्नुभयो, ऐनमा त बडा राम्रोसँग लेखेछ 64को ऐनमा त्यहाँ व्यवसायीलाई पनि प्रवर्धन गर्नेछ, कामदारको पनि प्रवर्धन गर्नेछ यो ऐनले भनेर लेखिएको छ। व्यावहारिक रूपमा कस्तो छ, गरिरहेछ प्रवर्धन यहाँहरूको सरकारले?
प्रवर्धन भन्ने एउटा नाममा सीमित भयो। जस्तै प्रवर्धन गर्ने हो भने तत्कालीन तपाईँको योभन्दा 5 वर्ष अगाडि के अरे यो नयाँ गन्तव्य मुलुकको चाहिँ आविष्कार गर्ने पहिचान गर्ने भन्ने कमिटी गर्यो नि त, खोज्दै जाने भनेर।
खोज्दै जाने नयाँ नयाँ ठाउँहरू।
अहिलेसम्म कतिवटा राष्ट्र खोल्नुभयो त? अझ के कोरिया नेपाल सरकारले ल्याएको हो, के इजरायल नेपाल सरकारले ल्याएको हो त? व्यवसायिकै पहलमा आएको हो नि। अनि आकर्षक मुलुक चाहिँ राज्यले हस्तक्षेप गरेर ल र फेरि त्यसलाई पनि तिलन्जबी स्थितिको बनाउने, अनि जति पनि यी सङ्कटग्रस्त ठाउँतिर पठाएछ गरेको छ आफ्नै पालन दुनियाँ गर्छ यिनलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने किसिमको राम्रो भएन नि।
यहाँ हामीले जान्न सकेको यो इजरायल र कोरिया जुन छ त्यो पनि व्यवसायीले खोजेको ठाउँ, तर पठाउने बेला व्यवसायीलाई त्यहाँ पठाउन दिएन, अनि त्यहाँबाट सरकार आफै पठाउनलाई के होला कारण यसको?
व्यवसायले खोजेको ठाउँ थियो, दिएन।
आफै उसले पठाउन लाग्नुको कारण के होला?
स्वाभाविक रूपमा व्यवसायीले जाँदाखेरि व्यवसायीले आफ्नो प्रवर्धन गर्दाखेरि खर्चमा केही कमी केही बेसी होला, तर कामदारलाई त चित्त बुझाएको हो नि त। कामदार त भोलमा पनि जान्थ्यो। बिजनेस भनेको त तपाईँको हिजो 10,000 जान्थ्यो भने अहिले त 5,000मा सीमित छ नि। त्यसले गर्दाखेरि बहाना चाहिँ के गर्यो भने आर्थिक चाहिँ धेरै लियो भन्ने खालको भयो, कामदारमा पऱ्यो भयो बहाना।
कामदारमाथि भार पर्न गयो भनेर बहानामा सरकार आफै फ्री भिसा फ्री टिकट भनिरहेछ, फ्री भिसा फ्री टिकटमै पठाइरहेछ होला नि त, राम्रै भयो नि, कामदारहरूको हकमा भयो नि त्यो निर्णय त इजरायल र कोरियाको सन्दर्भमा। यहाँहरूलाई के अप्ठ्यारो?
होइन, इजरायल त बन्द नै भयो। जब व्यवसायीबाट खोजियो त्यो टोटल्ली त्यस्तो राम्रो चाहिँ तपाईँको महिनामा हाम्रो नेपाली करेन्सी 1 लाखभन्दा बढी पाउने स्थितिमा जम्मै गुम्यो, त्यो त टोटल्ली बन्द नै भयो। कोरियाको हकमा तपाईँको 90,000 लाग्ने त्यो छुट्टै छ, तर ऊ चाहिँ तपाईँको चाहिँ त्यो प्रशिक्षण भाषा प्रशिक्षणको नाममा ठगिरहेछ तपाईँको। त्यहाँबाट चाहिँ त फेरि काठमाडौँ आउनु पऱ्यो, केन्द्रसम्म आउनु पऱ्यो, गर्दाखेरि त 5,000को लागि चाहिँ 90,000ले चाहिँ दुःख पाइरहेको छ नि त। अनि त्यो कहाँनिर फ्री भयो 90,000 लाग्दाखेरि राज्यले पठाउँदाखेरि त
अलिकति यसलाई क्लियर पार्नुहोस् त। 5,000 कामदार उसले वार्षिक रूपले पठाउने कोरिया, तर 90,000लाई प्रशिक्षणको नाउँमा रकम असुल गरिरहेछ भन्न खोज्नुभयो सरकारले।
होइन। मैले भनेको 90,000ले दुःख पाइयो किन उनीहरू खर्च त भयो नि त। तपाईँको प्रशिक्षणको नाममा उसको चाहिँ पैसा के अरे नोक्सान भयो, प्रशिक्षण नाममा उसको चाहिँ समय बर्बाद भयो। आखिर 5,000 लाने भने 90,000 फर्म किन बाँड्ने त?
आदरणीय दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ भुवन सिंह तमाङजीसँग, जो वैदेशिक रोजगार व्यवसायी सङ्घको द्वितीय उपाध्यक्ष हुनुहुन्छ। उहाँले बडा राम्रोसँग भन्नुहुन्छ, सरकारले व्यवसायीले जहाँ खोजेको थियो प्रवर्धनको हिसाबले अब व्यवसाय गरौँला, युवाहरूलाई इजरायल र कोरिया जस्तो राष्ट्रमा पठाएर समृद्ध बनाउला भन्ने खोजेको ठाउँमा र आफू पनि केही कमाउला भन्ने त्यहाँ सरकारले हस्तक्षेप नीति अपनायो। हस्तक्षेप हस्तक्षेपकारी नीतिले सरकार आफै फ्री भिसा फ्री टिकटको नाउँमा पठाइदिने भनेर व्यवस्था ल्यायो। तर के वास्तवमा उनीहरू फ्री भिसा फ्री टिकटमा जान पाए त? अहिले पनि कोरिया जाने कामदारहरूले 5000 कामदारको माग भएको ठाउँमा 90,000 युवाहरूले यहाँ तालिम गर्नुपर्छ। त्यो तालिममा पढ्न जाने लाखौंको खर्च 90,000 युवाहरूको भइरहेछ। आखिर देशकै सम्पत्ति हिनामिना भइरहेछ। काठमाडौँ आएर तालिम लिनुपर्ने, त्यो तालिम लिने बेलाको खर्च जोड्ने हो भने अर्बौंको नोक्सान देशले वार्षिक रूपले बेहोरिरहेछ। 90,000 गरेको खर्च ती 5,000 युवाले कमाएर ल्याएको सम्पत्तिसँग हिसाब गरियो भने अवश्य पनि बढी हुन जान्छ। तसर्थ सरकारको यस्तो हस्तक्षेपकारी नीतिको उहाँ भर्त्सना गर्दै हुनुहुन्छ। हामी निरन्तर संवादमा छौँ। हामीसँग आज हुनुहुन्छ भुवन सिंह तमाङजी,
गुरुङ
गुरुङजी। गुरुङजी, बडा राम्रो भन्नुभयो। सरकारले फ्री भिसा फ्री टिकट भन्ने त्यो नाउँमा झन् देशमाथि आर्थिक भार थप्दै गएको भन्नुहुन्छ। सरकारले तपाईहरूलाई एउटा क्राइटेरिया तोकियो, 10,000 रुपियाँ तोकिदिएछ। काम गर्न त सहज भयो नि, अब यति 10,000 तोकियो, कस्तो पाउनु भएछ? 10,000 तोकेपछिको सहजता त भयो नि वातावरण।
अनि यस्तो तत्कालीन स्थिति पनि हामीले जब कि 2072 असार 21 गते जुन लागू गरिएको थियो फ्री भिसा प्र्याक्टिसको नाममा, यो प्रक्रिया गलत थियो। त त्यही स्थितिले गर्दा यो कार्यान्वयन गर्न सक्दैन भने हामी कहिल्यै पनि हामी चाहिँ सहमत छु कार्यान्वयन गर्न सकिन्छ भनेर कहीँ पनि बोलेको छैन। कुनै ठाउँमा पनि एज सार्वजनिक बहसतिर हेर्नुहोस्, हामी नेतृत्वपन्थीले जहिले पनि यसको बारेमा सक्दैन, सहकार्य गरौँ, संशोधन गरौँ भन्ने हाम्रो माग अहिले पनि छ र भोलि पनि हुन्छ। त के हो भन्दा 10,000मा तपाईँको चाहिँ पठाउनुपर्छ भन्दाखेरि राज्यले खोइ त कोटा छुट्याएको, अनि हामी त नेपालले मात्रै होइन नि त पठाउने, ती रोजगार दाता मुलुकमा त अरू हामी जस्तै अरू 13वटा राष्ट्रले पनि पठाउँछन् भनेपछि कि त नेपालको लागि भने कोटा छुट्याउनु पऱ्यो, त्यो किसिमले जान सक्नु पऱ्यो, होइन भने 13 राष्ट्रलाई केही पनि नजाने सबै चिज 13 राष्ट्र उनीहरू आफै तिरेर जान सक्ने, अनि नेपालले यो गर्नुपर्छ भने बाध्यतात्मक कार्य स्थिति गरेर कसरी सम्भव हुन्छ?
10,000मा पठाउने वातावरण छैन।
यो सम्भव हुँदै सम्भव छैन।
अनि के माग हो व्यवसायीहरूको?
यो
के माग, कति भइदिए राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो?
हाम्रो विशेष माग भनेको पहिला चाहिँ तपाईँको सरकारी निकायबाट केही प्रतिनिधि गएर स्थलगत भ्रमण गरौँ, जति पनि 7वटा राष्ट्र प्लस मलेसिया गरेर ती राष्ट्रको वस्तुस्थिति र त्यहाँको नियमन, त्यहाँको चाहिँ रोजगारदाताले दिने चाहिँ परिश्रमिक अनि त्यहाँको सरकारको मिनिमम चाहिँ तपाईँको न्यूनतम ज्याला कति छ त्यो सबै तपाईँको चाहिँ अध्ययन गरेर प्रतिवेदन ल्याएर त्यसपछि आएपछि के गर्दा उचित हुन्छ। जस्तै आज एमबिसीमा एटेस्टेसन नाममा एकजनादेखि 25जनाको हजार लिनुहुन्छ। अब एकजना व्यक्तिको चाहिँ तपाईँको पेपर बनाउँदाखेरि हजार तिर्दाखेरि त्यसको चाहिँ त्यो रोजगारदाताले सोध्ने र त्यसले गर्ने प्रश्न के हुन्छ हामीमाथि? त्यसले गर्दाखेरि तपाईँको के अरे त्यो राष्ट्रले जस्तै अब हाम्रो देशको कामदारको स्यालेरी तोक्ने निकाय कुन र तपाईँको फेरि त्यो राष्ट्र त्यहाँ गएपछि त जस्तै श्रम सहचारीहरू हुन्छन्, श्रम सहचारीको काम श्रम सहचारीले चाहिँ जुन मन्त्रालयबाट गएपछि त श्रम सहचारीले पाउनुपर्ने चिज हो नि त। त त्यहाँ पनि के देखियो भन्दा अहिलेसम्म कतिपय मुलुकमा चाहिँ श्रम सहचारीले चाहिँ तपाईँको भने जिम्मा पाएको जस्तो देखिँदैन यहाँ। त्यसले गर्दाखेरि जस्तै त्यो मुलुकमा यथार्थमा त्यहाँको स्थिति के हो भने नबुझिकन एकतर्फी ढङ्गले नेपाल सरकारले हाम्रो चाहिँ एकतर्फी निर्णय गर्दै जाँदा यो कदापि र कुनै भविष्यमा कहिले पनि यो के अरे तपाईँको चाहिँ इम्प्लिमेन्ट हुनलाई यो चाहिँ त्यति सहज छैन, इम्प्लिमेन्ट हुनै सक्दैन यो।
अनि सरकारलाई सचेत गर्ने एउटा छाता सङ्गठन, त्यसको द्वितीय उपाध्यक्ष हुनुहुन्छ। द्वितीय उपाध्यक्ष भएर तपाईँले यस्तो भनिराख्दा अरू व्यवसायीहरूको अवस्था के होला? त्यहाँबाट केही पहल गर्नुभएछ त्यस्तो कि हामी 10,000मा काम गर्न सक्दैन, हामीलाई के अन्तर्राष्ट्रिय मान्यता एक महिनाको तलब न्यूनतम भनेर माग गर्नुभयो तपाईँहरू, त्यो राख्नुभएछ? त्यसको लागि आन्दोलनहरूको कार्यक्रम केही ल्याउनु भयो?
तत्कालीन समयमा जुन लागू निर्णय लागू गर्दै राख्दा 19 दिने आन्दोलन भयो, वैदेशिक रोजगार सङ्घको आह्वानमा 19 दिने आन्दोलन भयो। त्यसपछि एउटा 30 बुँदे समझदारी भएछ हाम्रो मन्त्रालयसँग, सेवा एक महिनाको सेवा शुल्क तपाईँको स्थलगत भ्रमण गर्ने, त्यसपछि प्रगति विवरण ल्याएर त्यसैको आधारमा चाहिँ कुन चाहिँ वे जाँदाखेरि जस्तै कामदारलाई पनि हित हुने र व्यवसायलाई पनि हित हुने किसिमले चाहिँ विन विन सिचुएसन निर्णय गर्ने भन्ने कुरो त हाम्रो चाहिँ 30 बुँदे सम्झौता छँदैछ त। तर त्यसलाई पुनर्विचार गर्नु भएन।
अनि अलिकति हामी एनतिर लागौँ। एनमा जुन कुराहरू छ तपाईँहरूको कि अलिकति बढाइएको पनि, धरौटी रकम पनि बढाइयो, तपाईँहरूलाई दोष लगाइन्छ कि तपाईँहरूको व्यवसायीहरूमध्ये केहीले गरे होला, सबैको नभयो होला, तर ठगी गर्छन् कहीँ कहीँ, कुनै कुनै कामदारहरूले पनि त्यो दोष लगाएको छ, अकल दक्कल आइरहेको हुन्छ, विभागले पटक पटक त्यो कुराहरू निकालिरहेको हुन्छ, फलानोमा छापा मारेर यतिजना समाते, यति गलत भइरहेको थियो, ठगी भइरहेको थियो भनेर। त्यो हिसाबले बढाएको कि के हिसाबले बढाएको रहेछ त्यो जस्तो लाग्छ यहाँहरूलाई?
वास्तवमा मैले अब सङ्घमा 12 वर्ष योगदान गरेँ र विभागमा जुन मेलमिलाप जुन हाम्रो एउटा कमिटी समिति छ त्यसमा 1040 मुद्दामा 1000वटा मुद्दा मिलाएँ, फरफरक गरेँ तपाईँको हाम्रो मेलमिलाप समितिको अन्डरमा, ताकि संस्थागत उजुरी 1040मा 1000 हामीले मिलाएँ नि त। संस्था भनेको यस्तो हो कि जुन राज्यले सोचे जस्तो त्यस्तो खालको संस्था चाहिँ कसैको छोराछोरी बर्बाद गरेर सपना बर्बाद गरेर चाहिँ खोलिएको संस्था होइन। संस्थाको आफ्नै दायित्व आफ्नै जिम्मेवार हुन्छ। त्यसले गर्दा फेरि अहिले तपाईँ के भयो भने यता चाहिँ धरोडी बढाउने, उता फेरि चाहिँ कार्यालय तपाईँको चाहिँ फेरि 100 पठाएन भने खारेज गर्ने
सिन्डिकेट लगाउन खोज्यो भन्नुभयो,
लगाउन खोजियो। त्यसले गर्दा यो कुनै हालतमा पनि यो चाहिँ स्वीकार्य हुँदैन व्यवसायलाई।
त्यो त झन् राम्रो भयो नि। 100 जना पठाउनुहुन्छ, 10,000को दरले एकजनाको सरकारले तोक दिएछ, 10 लाख रुपियाँ त पाइराख्नु भएछ नि, तपाईँहरूलाई त फाइदा भइरहेछ कि कस्तो छ
वैदेशिक रोजगार व्यवसायको परिप्रेक्ष्यमा हजुरले पनि चाहिँ त्यो डाटा सर्च गर्दा हुन्छ, 85%, 85% व्यवसायी मलेसियामा अस्थित छन्। अनि 17 महिनासम्म मलेसिया बन्द गरेर राख्ने, तपाईँलाई झ्यालडोको भित्र थुनेर त किन भित्र बसी बाहिर किन निस्केन भनेर चाहिँ कारवाही गर्छु भने त यो त कहाँसम्मको तर्कसङ्गत हुन्छ? 17 महिनासम्म मलेसिया खुल्दै नखुल्ने, अनि त्यो मलेसियन व्यवसायले कहाँबाट पठाउने, जब कि 85% त उनले ऋण धन गरेर बुढीको चाहिँ के अरे सिक्री बेचेर तपाईँको चाहिँ स्टाफ पालिरहेको छ, घरबाट तिरिरहेको स्थिति छ 17 महिनासम्म। राज्यले उल्टो चाहिँ त्यो हाम्रो पैसाको ब्याजले ल अहिले तपाईँहरू सहुलियत यति लिनुहोस् पछि चाहिँ फिर्ता गर्ने भनेर दिनुपर्ने ठाउँमा अनि उल्टो खारेज गर्छु भने यो कहाँसम्मको चाहिँ न्यायसङ्गत हुन्छ? सम्भवै छैन नि यो।
भने अर्थात् यो 100 जना जुन निर्णय गरेको छ विगतदेखि नै लागू गर्ने गरी अलिकति यो कानुन यो जुन नियमावलीभित्र परिवर्तन ल्याएको छ ऐनलाई मिचेर त्यसको तपाईँहरू विरोध गर्दै हुनुहुन्छ र तपाईँहरूको माग के कम्पेन्सेसन चाहियो, त्यो अवधिको क्षतिपूर्ति दिनु पर्यो व्यवसायीले भन्ने माग हो।
त्यो त अवश्य नि, 17 महिनासम्म के अपराध गरेको छ र व्यवसायीले चाहिँ त्यो भाडा चाहिँ ऋण खोजेर तिर्नुपर्ने, स्वाभाविक रूपमा दिनु पऱ्यो नि त। यदि राज्यलाई व्यवसायीले हिजोको दिनमा नाकाबन्दी हुँदाखेरि 500 रुपियाँ के अरे लिटरको तेल तिरेर त नेपालमा सर्भाइभ भयो नि त। त्यो त्यसको आउटपुट, त्यसको देनको, त्यसको मेजर चाहिँ मेरुदण्ड को हो त भन्ने कुरो त राज्यले पनि त मूल्याङ्कन गरिदिनु पऱ्यो नि। यदि वैदेशिक रोजगार व्यवसायीले वास्तवमा फेरि यो भनिराख्दा हामी पनि सधैँभरि यो हाम्रो युवा शक्ति बाहिर पठाओस् भन्ने चाहना होइन, तत्काल हामीसँग विकल्प नहुन्जेल यसलाई व्यवस्थित गर। यो साँच्चीकै राज्यलाई चाहिँ यो अभिशापै भयो भने बन्द गरे भयो नि त, होइन भने व्यवस्था गर, गर्नै नसक्ने चिज।
बन्द गर्ने त अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन, त्यो स्वैच्छिक रूपले विश्वको कुनै पनि कुनामा गएर कुनै पनि राष्ट्रको युवा काम गर्न पाउनुपर्छ भन्ने मान्यता छ। सबभन्दा धनी राष्ट्र अमेरिका, त्यहाँको युवाहरू सबभन्दा बढी विदेशमा काम गरिरहेछन्। आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ र बडा राम्रोसँग भुवन सिंह गुरुङजीले भन्नुहुन्छ सरकारले कहीँ न कहीँ भेदभाव देखाएको छ व्यवसायीहरूमाथि। 100 जना न्यूनतम कामदार, 100 जना कामदार विदेश पठाउनै पर्ने नीति यो व्यावहारिक नीति होइन, अव्यावहारिक नीति ल्याइएको छ। ऐनभित्र नभएका कुरा नियमावलीभित्र ल्याएर व्यवसायीहरूलाई सिन्डिकेट लागू गरेर केही व्यवसायीहरूको हितमा त्यो होला, तर बाँकी व्यवसायीलाई विस्थापित गर्न खोजिएको छ। त्यो ऐनभित्र रहेर बन्ने नियमावलीमा त्यहाँ पनि बन्द गर्न सकिनेछ, नवीकरण नगर्न सकिनेछ शब्दले देखाउँछ। अब यदि कुनै व्यवसायी मन्त्रालय या विभागको नजरमा पर्यो, सुकिला मुकिला छ, भन्ने इसारामा उनलाई चल्न दिने, अन्यथा यदि आफ्नो कानुन अनुसार चल्न चाहन्छ, अगाडि बढ्न चाहन्छ भने त्यस्ता व्यवसायीहरूको नवीकरण रोक्का पनि गर्न सकिनेछ। शब्दमा विशेष ध्यान जाओस्, नवीकरण रोक्का गरिनेछ भनिएको छैन, गर्न सकिनेछ, अर्थात् त्यहाँ खाली ठाउँ राखिएको छ, केही ठाउँ क्रिएट गरिएको छ जहाँ राम्रा व्यवसायी भन्दा हाम्रा व्यवसायीलाई पाल्ने काम हुनेछ। त्यस्तै गरेर उहाँले जोरदार ढङ्गले भन्नुहुन्छ, मलेसिया पठाउने व्यवसायीहरू, कामदारलाई जो मलेसिया पठाइरहेछन् ती व्यवसायीहरूको हकमा 15 महिनादेखि 17 महिनासम्म त्यहाँ कामदार पठाउन नसक्ने, तर निर्णय एकातिर 100 कामदार नपठाउने व्यवसायीहरूलाई कारवाही गर्ने अर्थात् नवीकरण नगर्ने भनिराख्दा सरकारले ध्यान दिनुपर्छ। एउटा व्यवसायीले यो व्यवसाय सञ्चालन गर्न एउटा ठुलो घर भाडामा लिनुपर्ने हुन्छ, त्यो घरमा कर्मचारी पनि राख्नै पर्ने हुन्छ, आफ्नो खर्च पनि उठाउनै पर्ने हुन्छ, ठुलो रकम 2 करोड 4 करोड र 6 करोड धरौटी राख्नै परेको छ। त्यो निर्ब्याज रूपले र तैपनि व्यवसायीहरूलाई कामदार पठाउन दिएन र 100 कामदार नपठाउनेलाई नवीकरण नगर्ने भनिराख्दा सरकारसँग उहाँ जोरदार ढङ्गले कम्पेन्सेसन माग गर्नुहुन्छ। क्षतिपूर्ति हरेक व्यवसायीले पाउनुपर्छ। व्यवसाय गर्नको लागि सरकारले सहज वातावरण बनाइदिने हो, नगर्न दिएको खण्डमा क्षतिपूर्ति दिने जिम्मा पनि त्यही सरकारको हुन्छ, किनभने सबै समान सन्तान हुन्। तर वैदेशिक रोजगार व्यवसायीसँग सौतेला सन्तान सरहको व्यवहार गरिन्छ भन्ने गुरुङजीको जोरदार माग छ। हामी निरन्तर संवादमा छौँ। आज हामीसँग भुवन सिंह गुरुङजी हुनुहुन्छ। गुरुङजी, क्षतिपूर्ति माग गर्दै हुनुहुन्छ, संस्थागत तरिकाले माग गरिसक्नु भएछ कि अब गर्ने तपाईँहरूको तयारी छ क्षतिपूर्तिको लागि?
क्षतिपूर्तिको लागि जस्तै हामीले चाहिँ के छ भने हाम्रै पैसाको ब्याज मात्रै त्यो दियो भने व्यवस्थापन हामी आफै गर्छौँ भन्ने हाम्रो माग हो। त्यो माग सम्बोधन भयो त्यसको के अरे सम्बोधनको लागि हामीले अनेक के अरे हरकत अप्नाउनु पर्ने स्थितिहरू हुन्छ।
यो नियमावलीहरू जुन बन्दै गयो बिस्तारै बिस्तारै, पहिले त कुनै कानुन थिएन वैदेशिक रोजगार व्यवसायको सेक्टरमा, उल्टै 80,000 जनही दिने गर्थ्यो, तपाईँहरूको जमानतमा बसेर लोन दिन्थ्यो सरकारले कामदारलाई। त्यसपछि गएर 50,000बाट सुरु भएको अहिले 6 करोडसम्म धरौटी रकम पुगिसकेको छ। तपाईँहरूलाई सरकारले अलिकति सहज पनि पारेको छ नि, श्रम स्वीकृति सरकारले गरिरहेछ, अब त कामदारको जिम्मा अलिकति घट्यो होला नि, कस्तो छ व्यावहारिक रूपमा? वैदेशिक रोजगारमा जाने कामदारहरूको जुन जिम्मेवारी तपाईँहरूमाथि थियो, सरकारले त श्रम स्वीकृति गर्न सुरु गरिसकेछ, सरकारले अब जिम्मा लिन्छ कि यहाँहरूमै छ, कस्तो छ व्यवस्था?
अनि श्रम स्वीकृति तपाईँको अहिलेको आधुनिक जमानामा अनलाइन सिस्टममा ढालेको मात्रै हो नि त, त्यसको त सम्पूर्ण जिम्मेवार त व्यवसाय हामी नै हो नि।
सरकार जिम्मेवारी लिइरहेको छैन।
सरकारको काम त तपाईँको अनलाइन सिस्टममा जस्तो ट्रान्सपेरेन्सी पारदर्शी रूपमा देख्न पाओस् हेर्न पाओस् भन्ने न हो, तर जिम्मेवार त अहिले पनि त व्यवसाय नै हो नि।
व्यवसायी जो व्यवसायीले युवालाई काम गर्न पठाइरहेछ, कामदारको सम्पूर्ण जिम्मेवारी व्यवसायीले लिइरहेको छ अहिलेसम्म, प्रयोगात्मक रूपले भन्नु खोज्नुभयो।
व्यवहारिक रूपमा यो 100% सही। जस्तै अहिलेसम्म तपाईँको यत्रो व्यवसाय कुन चाहिँ व्यवसायलाई फुटाइ गर्यो त? हामीले त हामी भनेको के हो भन्दा ती पठाउने कामदारको सर्टेन करार अवधिभरि हामी अभिभावक हो कि उहाँको बाबाआमा होइन कि हामी उसको बाबाआमा भनेपछि कुन चाहिँ बाबाआमाले उसको छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ के अरे दुख बिमार होस्, उसलाई चाहिँ आपत्ति होस् भन्ने चाहिँ चाहना हुन्छ र? हामीले त धेरै सेफ्टी गरेका छौँ नि।
तर व्यवहारमा त देखिएको छ नि, युवाहरू जो विदेश गएर काम गरिरहेछन्, धेरै हामी सुन्छौँ, दिनहुँ मिडियामा आइरहेको हुन्छ, कहीँ अल्पत्र कहीँ बन्दीको रूपमा काम गरिरहेको हुन्छन्, कहीँ उसलाई कामदार घरेलु कामदारको रूपमा पनि काम गराएछ, यहाँहरूले पठाउनु भएको छैन या छ, तर अप्ठ्यारो त परिरहेछ नि युवाहरूलाई। कसरी त्यो अप्ठ्यारो परिरहेको छ, के कारण होला त्यसको?
मलाई जहाँसम्म लाग्छ अहिलेको जमानामा दुनियाँमा जुन तपाईँको विभिन्न सामाजिक सञ्जाल पनि छन् र फेरि अहिले चाहिँ भिजुअल देख्न पाउने स्थिति हो। संस्थागत मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ जुन 853वटा व्यवसायले पठाएकोमा त्यो स्थिति छैन। कतिपय तपाईँले समस्यै परिहाले पनि तपाईँले प्रष्टै देख्न सकिन्छ नि। त्यसले गर्दा कसैलाई गुमुरोमा राखेर यो गरेको स्थिति चाहिँ होइन। यो चाहिँ यो भ्रम चाहिँ हो, यो हामी त्यस्तो काम गर्दैनौँ।
अनि त्यहाँ छ त विदेशमा 5 लाख महिला कामदारहरू घरेलु कामदारको रूपमा अहिले पनि काम गरिरहेछ, कहाँबाट गए त उनीहरू?
घरेलु कामदार त कतिपय चाहिँ तपाईँको नेपाल एयरपोर्टमै अवैधानिक बाटो प्रयोग गरेर गएको स्थितिहरू छ, तथ्याङ्कहरू विभिन्न मिडियामा आइरहेको हुन्छ, कति इन्डियाको बाटो चाहिँ प्रयोग गरेर गएको छ। अनि ती थर्ड पर्सनलाई राज्यले कारवाही गर्नु पऱ्यो नि, त्यो त संस्थागत हुँदै होइन। संस्थागत हो भने त घरेलु कामदारको परिप्रेक्ष्यमा त के छ भने कुनै पनि संस्थाले घरेलु कामदार पठाएर यदि त्यो कामदार फर्केर केही सेक्सुअल हेरेसमेन्ट अथवा उसलाई केही फिजिकल्ली हेरेसमेन्ट भयो भने एयरपोर्टमा आउन साथ सञ्चालक थुनेर बल्ल चाहिँ कारवाही गर्ने भन्ने खालको नियमावली छ। भनेपछि साँच्चीकै ती 5 लाख संस्थाले संस्थागत पठाएको भने त संस्था कहाँ टिक्छ अहिलेसम्म? त्यो हेर्नु पऱ्यो नि। जहाँ जो जसरी गए पनि व्यवसायीले पठायो यो मेन पावरकै चाहिँ गलत हो भन्ने खालको त्यो सोचाइ त त्यो भ्रम त हट्नु पऱ्यो नि।
त्यो अलग मानव तस्करहरूले त्यो गरिरहेको भन्न खोज्नुभयो।
100% नि होइन भने कुन संस्थाले पठायो त?
अनि त्यो देशको सुरक्षाको जिम्मा गृह मन्त्रालयले लिएको हुन्छ। अनि त्यो गृह मन्त्रालयबाट त्यहाँ कहीँ न कहीँ या भन्नु तपाईँको श्रम मन्त्रालय छ, श्रम गर्नको लागि जुन विदेश गइरहेछ बिना बाटो, जस्तै भन्नुभयो छिमेकी मुलुकबाट नियन्त्रण गर्न सकिरहेको छैन सरकार भन्दै हुनुहुन्छ,
त्यही त, जस्तै तपाईँको ती घरेलु कामदार संस्थागत संस्था त एक्टिभ छ नि त, कुन चाहिँ संस्था कि संस्थाले पठायो भन्नु पऱ्यो, होइन भने ती व्यक्ति हो भने व्यक्तिले कारवाही गर्नु पऱ्यो नि त, संस्थागत जाऊ भन्ने खालको वातावरण बनाउनु पऱ्यो,
या त सिस्टमबाट पठाउनु पर्यो।
सिस्टमबाट पठाउनु पऱ्यो।
तपाईँहरूको माग के, महिला कामदारलाई पठाउने पनि जिम्मा व्यवसायीहरूलाई दिनु पर्यो र खुला गर्नु पर्यो यो बाटो, त्यही भन्न खोज्नुभयो।
वास्तवमा महिला कामदारको हकमा म त के भन्छु भने एज अ व्यवसायी लिडरको हैसियतले जस्तै थाइल्यान्डमा मलेसियामा कति चाहिँ तपाईँ गार्मेन्टतिर, कति चाहिँ फ्याक्ट्रीतिर, कति फार्मतिर चाहिँ महिलाको माग छ भने किन हाउस के अरे घरेलु कामदार नै पठाउनु पऱ्यो त? घरेलु कामदार नभइकन त्यस्तो खालको देश खोज्दै पठाउँदा भइहाल्यो नि।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ। हामीसँग हुनुहुन्छ भुवन सिंह गुरुङजी, जो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका द्वितीय उपाध्यक्ष हुनुहुन्छ। बडा राम्रो तरिकाले, बडा जोडले, स्ट्रेसपूर्ण ढङ्गले भन्नुहुन्छ, बदनाम व्यवसायी छ, धेरै कामदारहरू अल्पत्र परेको अवस्था अहिले पनि विश्वव्यापी रूपले नेपाली विशेष गरेर महिला कामदारहरू ठाउँ ठाउँमा यौन शोषणका शिकार भइरहेका, कहीँ घरेलु कामदारको रूपमा, कहीँ कम्पनीमा काम गर्ने भए पनि तर त्यो वास्तवमा व्यवसायीहरू मार्फत गएका छैनन् भनेर उहाँले जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। उहाँको भनाइअनुसार ती महिलाहरू जो अल्पत्रताको अवस्थामा छ, अहिले पनि दयनीय अवस्था बेहोर्दैछन्, बन्धकको जीवन बिताइरहेछन्, तिनीहरू मानव तस्करका शिकार भए हुन् र ती मानव तस्करहरू छिमेकी राष्ट्रको बाटो प्रयोग गर्ने र यहीँ पनि कहिलेकाहीँ एयरपोर्टको बाटो प्रयोग गर्ने गर्छन्। कुनै व्यवसायीले यस्तो गरेको छैन। व्यवसायी त काम गर्नको लागि सिस्टमबाट, प्रक्रियाबाट श्रम स्वीकृति गराएर पठाउने गर्छ। त्यस्तै गरेर त्यहाँको कम्पनीको प्रमाणीकरण पनि गराउने प्रक्रिया छ, त्यो प्रक्रियाबाट जाने गर्छ। जबकि ती मानव तस्करहरूले त्यो महिला या पुरुष कामदारलाई पनि बेच्ने गरेको छ र त्यसको कारणले धेरैजना दुःख पाउने र त्यसको गाली व्यवसायीहरूले सुन्नु परिरहेको छ भन्ने भुवनजीले बडा जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। यसको जिम्मा सरकारले लिनुपर्छ। सरकारले व्यवसायीलाई अपमानित गर्ने खालको अभिव्यक्तिहरू दिनु हुँदैन। कुनै व्यक्तिले, कुनै षड्यन्त्रले, कुनै संयन्त्रले गरेको गल्तीको दोष व्यवसायीलाई दिन मिल्दैन। त्यो सिस्टममा काम गरिरहेका व्यवसायीहरूले पठाउने कामदारको जिम्मा व्यवसायीले लिन्छ, त्यसको दोष पनि व्यवसायीले बेहोर्छ अप्ठ्यारो परेको अवस्थामा। तर गैर कानुनी ढङ्गले जुन गएका छन् त्यसको जिम्मेवारी सरकार पक्षले लिनुपर्छ। राज्य पक्ष कहीँ न कहीँ व्यवसायीहरूसँग नकारात्मक, समाजको बुझाइ पनि नकारात्मक भइहाल्छ व्यवसायीको हकमा, जबकि त्यो व्यवसायीहरूले गरेको होइन। त्यो मानव तस्करहरूलाई नियन्त्रणमा सरकारले तत्कालै ल्याउनुपर्छ र त्यस्ता कामदारहरू जो गैर कानुनी बाटोबाट विदेश पठाइएका छन् तिनीहरूलाई तत्कालै देश फिर्ता ल्याउनु पर्दछ भन्ने उहाँको जोरदार माग छ। हामी निरन्तर संवादमा छौँ। आज हामीसँग भुवन सिंह गुरुङजी हुनुहुन्छ। भुवनजी, एउटा कुरा त छ, त्यहाँ विदेशमा त कामदारहरू बसिरहेछन्, लिगल पनि गयो होला, इलिगल पनि। लिगल जानेहरूले केही धरौटी पनि यहाँ राख्ने गर्छ। धरौटी अर्थात् मैले भन्न खोजेको कल्याणकारी कोषमा,
कल्याणकारी कोष, हजुर,
त्यो कल्याणकारी कोषमा तपाईहरूको पनि धरौटीको ब्याज जम्मा भइरहेछ र मेडिकल व्यवसायीहरू जुन छन् उनीहरूको पनि नवीकरणदेखि लिएर जो ब्याजमा आउँछ त्यो सबै त्यहाँ जम्मा हुन्छ। त्यहाँबाट व्यवसायीहरूले कतिको पाएछ त्यो कल्याण त्यो कोषबाट कसरी परिचालन भइरहेछ अलिकति यहाँ व्यवसायी सङ्घको पदाधिकारी भए
तपाईँको कल्याणकारी कोषको हकमा कुरा गर्दा हिजोको दिनमा पनि केही सीमितलाई मात्रै तपाईँको जुन विदेशमा मृत्यु भयो, मृत्यु भएर लास आउँदाखेरि सीमितले मात्रै त्यो सुविधा उपभोग गरेको स्थिति रहेछ। कल्याणकारी कोषबाट पाउने जुन चाहिँ सुविधा, जुन चाहिँ आर्थिक सहायता छन्, ती कुरा अलिकति चाहिँ तपाईँको प्रष्ट रूपमा यो छ है भन्ने किसिमको चाहिँ एउटा चाहिँ जुन अहिले हाम्रो बडापत्र हुन्छ त्यस्तो गर्दाखेरि साह्रै राम्रो हुन्थ्यो। अहिलेसम्म मैले देख्दाखेरि त विदेशमा मृत्यु भयो भने उसले किरा खर्च पाउने, नेपालमा मृत्यु भयो भने उसले त्यो करार अवधिभित्र नेपाल फर्केर मृत्यु भयो भने पाइरहेको स्थिति छैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको किन उसको 1500 उसले के को लागि राखेको भन्दा भोलि आँगा भङ्गा मृत्यु केही भयो भनेर एउटा इन्सुरेन्स जस्तै हो नि त। राज्यले त्यो खालको व्यवस्था गरिदिएपछि त त्यो त वातावरण किनभने यो पाउँछ जस्तै बुकलेटै बनाएर दिँदा त भइहाल्यो त।
सबै कामदारलाई त्यो सिस्टम बनाएर र त्यो कामदारको हकमा भयो।
अनि कामदारलाई यो पाउँछ।
व्यवसायीहरूले के के पाइरहेछ त्यहाँबाट? तपाईँहरू पनि त 2 करोड 4 करोड 6 करोड एभरेजमा 4 करोडले मानियो भने 800 व्यवसायी, 853 व्यवसायी, अब 54 हुनुभयो, एकजना झन् थप हुनुभएछ। 854 व्यवसायीले 4 करोडको एभरेजले जोडे पनि 32 अरब रुपियाँ हुन जान्छ। 32 अरब रुपियाँको ब्याज सानो रकम हुँदैन होला। त्यो रकमबाट के के पाउनुभएछ सुविधाहरू?
व्यवसाय त त्यो ठाउँबाट तपाईँको के हो भन्दा हेर्नुहोस्, अहिले तत्कालको हाम्रो श्रम मन्त्रीज्यूले मैले सुनेअनुसार तपाईँको एउटा प्रतिनिधि टोली चाहिँ स्थलगत भ्रमण गर्ने भन्ने निर्णय गर्नुभयो। अब त्यहाँको बजेट चलाउनलाई त्यति सजिलो छैन, हेर्नु बजेट फ्रिज भएको छ, त ती नयाँ गन्तव्य जाँदा अथवा यो सातैवटा मुलुक जाँदाखेरि त केही न केही त राज्यले केही न केही फ्रेस म्यान्डेट त ल्याउँथ्यो, बजेटको अभावले अहिलेसम्म जान सकेको स्थिति छैन। त्यसले गर्दाखेरि ती बजेट त तपाईँको वास्तवमा हामीले उपभोग गरे पनि त मैले अघि नै भने तपाईँलाई, ती कामदार भनेको हाम्रो सन्तान हुन् के, करार अवधिसम्म नभएर तपाईँको ऊ दसैँ वर्षसम्म चाहिँ आउने जाने आउने जाने गर्दा पनि 11 वर्ष पनि हामीले जिम्मा बोकिरहेको स्थिति छ। किनभने सम्बन्धन त हाम्रो त्यस कम्पनीसँग त हाम्रो छ नि त। भनेपछि ती ब्याज त हामीलाई चाहिँ सदुपयोग गरेर चाहिँ सरकारको माध्यममा ल्याइदियो भने त हामी त्यो केही पैसा त कामदारलाई पनि बाँडिदिन्छ नि। किन ब्याङ्क खोल्यो भने कामदारलाई सेयर होल्डर बनाइदियो भने भार धेरै कम हुन्थ्यो नि।
भाड कम हुने थियो कामदारहरूलाई।
कामदारलाई चाहिँ त्यहीँबाट लोनको व्यवस्था गरिदिने, तपाईँको हामी ब्याङ्क खोल्थेँ, त्यो ब्याङ्कमा तपाईँको कामदारलाई प्रत्येक कामदारलाई सेयर होल्डर बनाइदिन्थ्यो। किनभने त्यो त संयुक्त पैसा हो नि त। हाम्रो चाहना भन्यो कि वैदेशिक रोजगारमा सधैँभरि पठाउनु पाएको छैन कि राज्यले जबसम्म विकल्प हुँदैन तबसम्म यसलाई व्यवस्थित किसिमले जाओस्, हाम्रो पनि सोच त्यो होइन। जस्तै विगतमा तपाईँको हाम्रो विभागमा
अलिकति यसमा क्लियर हुन खोजेँ मैले। राज्यले जुन 1500 रुपियाँ कल्याणकारी कोष जाने बेला कामदारसँग लिन्छ, यसले कामदारहरूमा पनि आर्थिक व्यय अलिक बढेको जस्तो महसुस गर्ने, बरु आएपछि उनीहरूसँग लिए हुन्थ्यो कमाएर आउनेहरूसँग, कोही जान्छ कमाउन पनि पाएको हुँदैन, त्योभन्दा पहिले जाने बेला आर्थिक बोझ सरकारले बढाइदिएको भन्न खोज्नुभयो।
होइन तपाईँको जाँदाखेरि लिने त्यो एक किसिमले ठिक, मैले भनेको त्यसले चाहिँ एउटा सेक्युरिटी बन्ड हुनु पऱ्यो नि त। जस्तै 1500 राखे बापत जस्तै 7 लाख पाउने, अनि तपाईँको चाहिँ त्यो किरा खर्च के के हुन्छ, अङ्गभङ्ग के हुन्छ, त्यो एक किसिम त्यो छर्लङ्ग बनाइदियो भने कामदारलाई सजिलो भयो।
तर अलिकति म नबुझेको कुरा, नेपालमा यदि नेपाल सरकारको कोही जागिर गर्छ भने जागिर गरेपछि उसको प्रोभिडेन्ट फन्डदेखि लिएर पिएफदेखि लिएर उसको यो उपचार खर्चहरू त्यहाँबाट कट्टा गरिन्छ तलबबाट। तर वैदेशिक कामदारको हकमा जो सरकार भन्छ हामी जनमुखी हौँ, जनतामुखी हौँ, गरिबमुखी सरकार छु, त्यो सरकारले काम गर्न पाएको छैन। विदेश जानुभन्दा पहिले 1500 रुपियाँ राख्नु भनेको न्यायिक जस्तो लाग्छ, एउटा व्यक्तिको हिसाबले मात्रै मैले भनेको, यहाँ व्यवसायीबाट अलिकति पर भएर नेपालको नागरिक भएर यसको उत्तर दिनुहोस्, कस्तो लाग्छ? यो न्यायिक कुरा हो?
त्यो त वास्तवमा न्यायिक त के भन्छ, नागरिक भन्छ राज्यको जिम्मेवार हो नि, राज्यको अभिभावक भयो नि त।
वास्तवमा तपाईँको राज्यले साँच्चीकै चाहिँ तपाईँ सुरुवात गर्ने हो, राम्रो कुरोको चाहिँ उदाहरणीय बनाउने हो भने त राज्यले हालिदिने, उसको गएर चाहिँ सेलरीबाट चाहिँ तपाईँको सोध भर्ना गरेर गरेर पठाए भइहाल्यो त।
किनभने व्यावहारिक रूपले बडा राम्रो यहाँले भन्नुभयो, व्यावहारिक रूपले मेरो छोरा कहीँ जागिर गर्न जाँदैछ भने पहिले मैले यति रकम राख त सुरक्षाको दृष्टिकोणले, अनि जागिर गर्न जा भन्न त पाउँदैन। अनि कानुन त व्यावहारिक रूपले बन्नुपर्ने हो नि, व्यावहारिक कुरा हो, त्यो व्यावहारिक छैन, यो अव्यावहारिक कानुन हो।
त्यही त व्यावहारिक रूपले त्यो गर्नुपर्ने।
कल्याणकारी कोष भनेर सरकारले आफूलाई रकम ठुलो जम्मा गर्न खोजेको, राज्य पक्षले जनतासँग शोषणै एक प्रकारको गरेको भन्न मिल्छ त्यसलाई।
अवश्य नि, होइन भने कामदारलाई ल्याएर तपाईँको ती पछि जस्तै हामीलाई मेन पावर स्वयं जिम्मेवार हुन्छ त, हामीले पठाएको कम्पनीले उसलाई स्यालेरी पाएन, कामदारले स्यालेरी पाएन भने त्यसको जिम्मा त स्वाभाविक रूपमा हामीले लेखेर दिएकै छ। भनेपछि यति कन्फिडेन्स भएपछि, यति चाहिँ के अरे मजबुत भएपछि त राज्यले सोध भर्ना गर्ने किसिमले चाहिँ पठाउँदा भइहाल्यो त।
जनही 1500 राज्यले पनि लगानी गरिदिँदा हुन्थ्यो, त्यो अरू कुरा सबै मागेर चलिरहेकै छ, त्यो पनि चल्थ्यो भन्न खोज्नु।
राज्यले लगानी गर्दै भइहाल्यो। हो, चल्थ्यो। हजुर।
अनि अर्को पनि कामदारहरूसँग हामीले बुझ्न खोज्दा राज्य हामीहरूसँग सौतेला व्यवहार गर्दैछ कामदारले पनि भन्नुभयो। उहाँहरूको गुनासो के थियो कि श्रम स्वीकृति 2 वर्षको हामीलाई दिने सरकारले, त्यस्तै गरेर जाने बेलामा हामीहरूलाई इन्सुरेन्स 3 वर्षको गर्न लगाउने। कहीँ इन्सुरेन्स कम्पनी र राज्य पक्षको बिचको साँठगाँठले गर्दा या के कारणले त्यस्तो भएको हो? अलिकति यहाँ व्यवसायी सङ्घको छाता सङ्गठनको पनि पदाधिकारी हुनुहुन्छ, नेता पनि हुनुहुन्छ नेपाली कङ्ग्रेस निकट, त्यो हिसाबले पनि जान्न खोजेको मैले, के छ यो व्यावहारिकतामा?
अनि यस्तो छ, जस्तै इन्सुरेन्सको क्रममा के भयो भन्दा हिजोको दिनमा 2 वर्ष करारमा पठायो, तर ती मान्छे 2.5 महिना 2.5 वर्षमा बित्नुभयो भनेपछि त इन्सुरेन्स त कभर नगर्ने भयो। कतिपय श्रम स्वीकृति निस्कन साथ भोलिपल्ट त उठ्दैन, त्यसको फ्याक्ट विविध कारणले ऊ 1 महिना 2 महिनापछि उठ्न सक्छ, तर जतिखेर उड्यो त्यो बेलादेखि उसको इन्सुरेन्स जति इस्यु गर्यो त्यो बेलाखेरि काउन्ट हुने भयो। अनि त्यसले गर्दाखेरि त्यो गर्दाखेरि काहीँ रिस्क कभर हुन्छ कि भन्ने सोचले गरिएको। तर तपाईँले भनेको यसमा अलिकति चाहिँ संलग्न के देखिन्छ भने हिजोको दिनमा इन्सुरेन्स कम्पनी चाहिँ फ्री थियो, जब कि कम्पिटिसन फ्री मार्केटमा दिएको थियो। अहिले इन्सुरेन्स पनि सिन्डिकेट छ। त्यसले गर्दा हाम्रो माग भने इन्सुरेन्स चाहिँ स्वतःस्फूर्त रूपमा प्राइभेट कम्पनी सबैले गर्न पाउनु पऱ्यो। जसरी नभए कि बिमा संस्थान समितिको अन्डरमा चाहिँ के अरे क्याप्चरमा बस्नु राख्नु भएन।
यसमा अलिकति नीतिगत भ्रष्टाचारको कुरा म गर्न चाहेँ। नीतिगत भ्रष्टाचार सरकारले गरिरहेछ या इन्सुरेन्स कम्पनीले गरिरहेछ, तर कसैले गरे पनि एउटा कामदार विदेश जान न्यूनतम 4200 रुपियाँ उसले तिर्नुपर्ने हुन्छ। 3 वर्षको इन्सुरेन्स, 3 वर्षको इन्सुरेन्स 4200, अर्थात् एक वर्षको लागि उसले लगभग 12.5 1300को 1300-1400को हाराहारीमा आउँछ। यदि 6 महिनाको मात्रै उसँग थप, यहाँले भन्नुभयो 2.5 वर्षसम्म बस्ने प्रक्रिया हुन्छ, 2.5 वर्षको लिए हुन्थ्यो, तैपनि त्यो लगभग 600 देखि 700को हाराहारीमा आउन जान्छ। एकजना कामदारसँग यदि 600 रुपियाँ थप लिइन्छ र 40 लाख कामदार विदेशमा छन्, ती 40 लाखलाई 600को दरले मात्रै हामीले हिसाब गरियो भने 2 अरब 40 करोड रुपियाँ नोक्सान गइरहेछ जनताको, राष्ट्रको ढुक्टी त्यहाँ मासिरहेछ र इन्सुरेन्स कम्पनीहरू मोटाइरहेछ त्यहाँनिर।
40 करोड
यसको मतलब राज्यले मात्रै व्यवसायीसँग होइन कामदारसँग पनि सौतेला व्यवहार गर्दैछ भन्न मिल्छ।
स्वाभाविक रूपमा मिल्छ, किनभने यथार्थ त भएन, व्यवहारिक भएन। दोस्रो कुरा, जति कम्पनी धेरै भयो, जस्तै सरकारको नियन्त्रणमुखी भन्दा पनि त्यसलाई फ्री छोड्यो भने कम्पनी जति धेरै भयो त्यति सस्तोमा सहुलियतमा जान पाइयो नि त। अनि फेरि के अरे सुविधा पनि धेरै पाइयो, किनभने यो कम्पनी म यति दिन्छु भने ओपन मार्केटमा त फाइट गरेर जाने हो नि त। तर सिन्डिकेट गरिदिएपछि त अरे निश्चित कम्पनी मात्रै बनाइदियो, त्यसले गर्दा यो सिन्डिकेट हाट्नुपर्छ।
त्यहाँ पनि निश्चित कम्पनीमा इन्सुरेन्स कामदारहरूलाई जुन सिन्डिकेट लगाएछ इन्सुरेन्स कम्पनीको त्यहाँ पनि हट्नु पर्यो। कल्याणकारी कोष पनि अनाहकमा कामदारहरूले तिर्नु परिरहेछ। यसले देखाइरहेछ सरकार कामदारमुखी छैन। सरकारको अर्को पनि गुनासो कामदारहरू गर्नुहुन्छ, यहाँहरूसँग पनि आउँछ होला, हामीसँग पनि कहिलेकाहीँ कुराकानी हुँदाखेरि मैले जानेको एउटा कामदार राष्ट्र संहितामा गए पनि व्यावहारिक रूपले न मेन पावर कम्पनीहरूको शाखा खोलिएको छ प्रदेशहरूमा र जिल्लाहरूमा अनुमति दिएको छैन होला यहाँहरूलाई, राज्यले पनि कार्यालयहरू जस्तै स्वास्थ्यलाई दिनुपर्ने थियो सम्बन्धित क्षेत्रमा, मलेसियाको हकमा कुरा गर्ने हो भने 36वटा कम्पनीलाई मात्रै दिएको छ त्यो मेडिकल व्यवसायीहरूलाई, त्यो पनि काठमाडौँमुखीहरूलाई। देशको बाटो विकट छ, टाढाबाट आउनुपर्ने, बाटोमा कुनै एक्सिडेन्ट भयो, सरकारले कल्याणकारी कोषको नाउँमा जम्मा गरेको छ, इन्सुरेन्स गराएको छ, तर ती कामदार जो आइरहेका थिए मेडिकल गराउनको लागि अर्थात् श्रम स्वीकृतिको लागि पनि आउन सक्छन्। कुनै बाटो 2-3 पल्ट आउनुपर्छ एकचोटि विदेश जान। यो सिस्टम नेपालकै, अरू देशमा यस्तो सिस्टमहरू देखिएको छैन प्रयोगात्मक रूपले। ती कामदारले केही भएको हकमा के गर्ने गरेछ? त्यसलाई केही राहतहरू दिने, क्षतिपूर्तिहरू दिने त्यस्ता कामदारलाई कि दिँदैन सरकारले? के छ व्यवहारिक?
अहिलेसम्म त्यस्तो खालको चाहिँ घटना देखिएको छैन। अब कति भयो होला खासै त्यो जानकारीमा आएको स्थिति छैन। जहाँसम्म लाग्छ मैले त्यो दिएको चाहिँ मैले अहिलेसम्म सुनेको छैन,
राज्य त्यहाँ गैर जिम्मेवार देखिएको छ, जिम्मेवारी लिनुपर्ने जस्तो लाग्छ यहाँहरूलाई।
गैर जिम्मेवारी देखेको छ किन अनि त्यो त स्वाभाविक रूपमा पऱ्यो नि।
त्यो व्यवसायीहरूको सङ्गठनको अध्यक्ष हुनुहुन्छ, बोल्नु भएछ कहिले यसको बारेमा यहाँहरूले, सङ्घले?
अनि यो तपाईँले एकदम राम्रोसँग यसलाई चाहिँ तपाईँको चाहिँ कोट गरिदिनु भयो। खास के हो भने कारण चाहिँ विभिन्न बस पल्टिने दुनियाँ हुन्छन् बाटोमा, होइन, बाटोको कारणले हुन्छ, बाटोमा त्यो भइरहेको हुन्छ।
बाटोको कारणले हो, न बसवालाको गल्ती छ न ड्राइभरको गल्ती छ, सरकारले बनाइदिनु पर्ने हो बाटो।
अनि त्यो कुरो जुन अहिले आएको भएर यसलाई चाहिँ फेरि भविष्यमा यो कुरालाई चाहिँ उजागर गर्नेछौँ, किनभने कतिपय कुरा चाहिँ तपाईँ जानकारी पनि नभएको पनि हुन्छ नि त।
अर्को पनि एउटा गुनासोहरू हामी कहाँ आइरहेको हुन्छ, तपाईँहरूको अब जिम्मेवारी विदेशबाट सिद्धियो भनेर विदेशमा कामदार पठाइसकेपछि त्यो कम्पनीलाई प्रमाणीकरण गर्ने नाउँमा पनि एम्बेसीले पैसा लिने गरेको छ, त्यो पनि अरू देशभन्दा बढी। यो अलिकति कम लिइन्थ्यो पहिले, अहिले झन् बढाएको छ, $1000 $1100 कति छ त्यो यहाँहरूलाई बढी थाहा होला त्यसको बारेमा, तर हामी सुनेका छौँ विदेशमा विदेशको कम्पनी जसले हाम्रो युवा बेरोजगार युवालाई काम दिनको लागि आफ्नो फाइल पठाउँछ, प्रमाणीकरणको नाउँमा लिन्छ, अर्थात् अब जिम्मा पुरै परराष्ट्र मन्त्रालयले लिँदैछ काम, त्यो कम्पनीको कस्तो छ व्यावहारिक रूपले जिम्मा लिइरहेछ?
त्यस किनभने तपाईँको तथ्याङ्क हेर्नुहोस्, अहिले जब 72 साल 21बाट जुन फ्री भिसा प्रक्रिया निर्णय गरिसकेपछि कति कामदार उड्यो र एमबिसी प्रमाणीकरण गरेपछि कति मात्रामा चाहिँ घट्दैछन् भन्ने कुरो त त्यो तथ्यले देखाइसकेको स्थिति छ। किनभने एकजनादेखि तपाईँ 25 जनासम्मको सङ्ख्यालाई चाहिँ तपाईँको 1000 तिर्नुपर्ने बाध्यतात्मक कार्य स्थिति किन
त्यो आखिर के को लागि लिइन्छ त्यो बुझ्नुभयो होला नि यहाँहरू त।
होइन? हाम्रो पनि त्यो कस्तो रहेछ भन्दा हाम्रो पनि माग के हो भने यो निर्णय गर्ने निकाय कुन भन्दा परराष्ट्र। हेर्नुहोस् अब त्यहाँ किनभने तपाईँको त्यो देशको रोजगारदाताले नेपाली कामदार चाहिँ लिन खोज्दाखेरि र पैसा लिनुपर्ने जरुरत त देखेन। सर्टेन तपाईँको हिजोको दिनमा जुन 300-400 त्यही नै सफिसियन्ट छ नि,
आफ्नै देशको जनतालाई त्यहाँ रोजगार दिइरहेछ भने प्रमाणीकरण आफ्नो तरिकाले पनि गर्न सक्थ्यो, पैसा लिएर पनि प्रमाणीकरण गर्न सक्थ्यो, तर प्रमाणीकरणको नाउँमा सिग्नेचर मात्रै गर्ने प्रक्रिया छ भन्न खोज्नुभयो।
गर्न सकिन्छ। त्यो त 100% नि, सबै कुरो दायित्व त तपाईँ व्यवसायले बाहेक कसले बोकेको छ भने।
अनि अलि मैले बुझ्न चाहेको व्यावहारिक रूपले हुनु के पर्थ्यो, यदि म कुनै कम्पनी ठिक छ भन्ने प्रमाणित गरिदिन्छु, साइन गरिदिन्छु भन्ने, त्यो कम्पनीमा कम्पनीको कारणले यदि अल्पत्र परियो कोही कामदार भने जिम्मा कसले लिनुपर्ने हो? मैले लिनुपर्ने। सरकारले लिइरहेछ जिम्मा, परराष्ट्र मन्त्रालयले त्यस्तो?
तपाईँ के बुझ्नुहोस् भने विगतमा लिबियामा युद्ध भयो, हजुरलाई जानकारी होला, ती पनि व्यवसायी गएर उद्धार गर्यो नि त,
सरकार त्यहाँ पनि देखिएन।
देखिएन,
राज्य पक्ष सबै ठाउँमा लाभ आउने ठाउँमा सबै ठाउँमा देखिएको छ, काम गर्ने ठाउँमा जहाँ पनि पन्छिन खोज्ने व्यवसायीलाई अगाडि सार्ने भइरहेछ भन्न खोज्नुभयो।
व्यवसायले उद्धार गर्यो नि त।
आदरणीय दर्शकवृन्द, हाम्रो संवाद निरन्तर जारी छ। हामी आज वैदेशिक रोजगारको विषयमा छलफल गर्दैछौँ, विशेष गरेर कामदार र व्यवसायीको पक्षमा सरकार दुवैसँग सौतेला व्यवहार गर्दैछ भन्ने भुवन सिंह गुरुङजी भन्दै हुनुहुन्छ। सरकारले एकातिर कामदारसँग कल्याणकारी कोषको नाउँमा जाने बेलामा जो गरिब जनता, जो गरिब कामदार आफ्नो राष्ट्रमा काम नपाएर अरू राष्ट्रमा गएर कामका खोजीमा गएका छन्, कमाउने हुन् कमाउने होइन, त्योभन्दा पहिले सरकारले जनही 1500 को दरले कल्याणकारी कोष जम्मा गराएर अरबौं रुपियाँ जम्मा गरिसकेछ कल्याणकारी कोषमा भन्ने। अर्कोतिर त्यही कामदारसँग इन्सुरेन्सको नाउँमा एक प्रकारको त्यसलाई ठगी त नभनौँ, तर एक्स्ट्रा भार त्यसलाई थप लोड बढाइएको छ। त्यसमाथि 2 वर्षको लागि श्रम स्वीकृति पाउने, 3 वर्षको इन्सुरेन्स गर्ने, इन्सुरेन्स कम्पनी र सरकार बीच, राज्य पक्ष बीच केही चलखेल त छैन, ठुलो एउटा शङ्का उब्जाएको छ। र जो सरकार, जो राष्ट्रले जनमुखी आफूलाई भन्छ, व्यवहारमा जनमुखी छ त? जनताको पक्षमा गर्नुपर्ने निर्णय जनताबाट कसरी बढी से बढी असुल गर्न सकिन्छ त्यतातिरको नियमहरू बढी बनाइरहेको देखिन्छ भने त्यही कामदारलाई विदेशमा जुन कम्पनीले काम दिने हो त्यो कम्पनीको राम्रो अनुगमन परराष्ट्र मन्त्रालयका सम्बन्धित एम्बेसीहरूले गर्नुपर्ने ठाउँमा, राजदूतावासले गर्नुपर्ने ठाउँमा त्यहाँ पनि पैसाको चलखेल भइरहेछ। जुन कम्पनीले राम्रो पैसा दियो त्यसलाई प्रमाणीकरण दिने, नदिने पैसा कम दिन चाहनेलाई प्रमाणीकरण नदिने। वास्तविक सत्य छ, ध्रुव सत्य कुरा हो कि कुनै पनि कम्पनी जो राम्रो अवस्थामा हुन्छ ऊ टेबुलको तलबाट पैसा दिएर आफ्नो कम्पनीको लागि कामदार खोज्दैन। कामदार नेपालमा मात्रै होइन, अरू पनि 12वटा मुलुकहरू छन् जहाँ कामदार पाइन्छ। अर्थात् राज्य पक्षका केही व्यक्तिहरू यस्ता निर्देशिकाहरू बनाएर जो ऐनलाई मिचेर, संविधानलाई मिचेर बनाइएको छ। संविधानले स्वतन्त्रताको कुरा गर्छ, काम गर्ने कुनै पनि राष्ट्रमा गएर कामदार काम गर्न पाउनुपर्छ। वैदेशिक रोजगार व्यवसायीहरूको पनि माग छ, हामी काम दिलाउँछौँ भन्ने सम्पूर्ण जिम्मा हामीलाई दिनु पर्यो, हामी लिन तयार छौँ। सरकारले निगरानीको काम गर्नु पर्यो, तर निगरानी नभएर नियन्त्रणको काम गर्न खोजिरहेछ र नियन्त्रणको नाउँमा भ्रष्टाचार नहोला भन्न सकिन्न। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। हामीसँग आज भुवन सिंह गुरुङजी हुनुहुन्छ। गुरुङजी, बडा राम्रो भन्नु, सरकार जहाँ पनि देखिएको छ लाभ कहाँबाट आउँछ, लाभकारी सरकार, यसलाई कमाउनिष्ठ भन्न मिल्छ सरकारलाई?
त्यो त व्यवहारले देखाइरहेको छ नि।
व्यवहारिक रूपले कमाउनिष्ठ भयो भने सुधार गर्ने काम छाता सङ्गठनहरूको हुन्छ र त्यो छाता सङ्गठनसँग सम्बन्धित दुईटा मूल जुन समूह छ, वैदेशिक रोजगार व्यवसायीका दुईटा समूहमा विभाजन, एउटा लोकतान्त्रिक र अर्को प्रगतिशील। लोकतान्त्रिकको निर्वाचन पनि नजिकै आइसकेछ र अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ। भुवनजीलाई नै लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको अध्यक्ष बनाउनु पर्छ भने के के आधारहरू छ, किन बनाउनु पर्यो, तपाईँलाई के भन्नुहुन्छ?
एक त तपाईँको यो वैदेशिक लोकतान्त्रिक फोरम जुन नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार फोरम छ, हाम्रो पार्टीका हिसाबले सुव्यवस्थित संस्था हो। टाइटल शीर्षकको हिसाबले नेपाल वैदेशिक रोजगार भन्ने शब्द छ नि त, पेसागत हिसाबले खोलिएको हो नि। त्यसले गर्दा वैदेशिक रोजगार व्यवसायी सङ्घमा मैले 12 वर्ष कन्टिन्यू मैले चाहिँ आफ्नो चाहिँ उमेर ज्यान जम्मै चाहिँ सकेको चाहिँ मैले योगदान गरेको छु। अनि योभन्दा तपाईँको अस्ति असोजमा जुन हाम्रो सङ्घको चाहिँ तपाईँको साधारण सभा हुँदाखेरि मैले चाहिँ अध्यक्षको म आकाङ्क्षी थिएँ, मैले छोडेँ। मैले के गर्यो भने अहिलेको हाम्रो चाहिँ वर्तमान सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ पार्टीको हिसाबले एउटा महासमिति सदस्यको हिसाबले मैले उहाँलाई छोडेँ, सम्मान गरेँ। त उहाँलाई सम्मान गरेँ त मैले स्वाभाविक रूपमा, किनभने मेरो आइडिया जुन मेरो एक्सपिरियन्स मेरो योगदान त मैले यहाँबाट पनि त उहाँलाई सहकार्य गरेर जान सक्यो नि त। त्यो आधारमा पनि त स्वाभाविक रूपमा मैले पाउनु पऱ्यो र दिने पनि मलाई जहाँसम्म लगभग लगभग कन्फर्म नै छ। किनभने उहाँ साथीहरूले त्यतिखेर तत्कालीन स्थितिमा नै कुनै ठाउँमा व्यवस्था गरौँला, अहिले चाहिँ एउटा सिनियरिटीको हिसाबले तपाईँले चाहिँ सम्मान गरिदिनु पऱ्यो भने मैले छोडेन हो।
राजनीतिक हिसाबले त्यो टेक एन्ड गिभ होला, तर मैले व्यवसायिगत हिसाबले भुवन सिंह गुरुङलाई नै किन लोकतान्त्रिक फोरमको अध्यक्ष बनाउनु पर्यो भन्ने मैले जान्न चाहेको। तपाईँसँग के के एजेन्डा छ, के के इस्यु तपाईँ लग्दै हुनुहुन्छ फोरममा, सरकारसँग के के कुरा लग्दै हुनुहुन्छ माग राख्नको लागि तपाईँ अध्यक्ष बन्न चाहनुभयो?
नम्बर 1, अहिले जुन ल्याएको अनलाइन सिस्टम छ, अनलाइन सिस्टममा जुन पुनः विज्ञापनको जुन झन्झट छ त्यसलाई संशोधनको नम्बर 1 मुद्दा हुन्छ। नम्बर 2, यदि तपाईँको हाम्रो वैदेशिक रोजगार सङ्घसँग फोरमसँग आबद्ध व्यवसाय सम्पूर्ण व्यवसाय साझा एजेन्डामा साझा मुद्दामा साझा कुरो हुनु पऱ्यो नि। जसले 100को प्रावधान राखेको छ तपाईँको ऐनलाई पनि मिचेर आएर तपाईँको नियमावलीले जुन कार्यान्वयन गर्न खोजिरहेको छ यसको चाहिँ कार्यान्वयन हुन दिँदैन, बुझ्नुभयो।
त्यसलाई पनि विरोध गर्ने त्यो।
किनभने 100 जनाको कारणले हिजो चाहिँ 100 जनाले पुग्दैन भने किन धरोटी राख्न लगाइयो? अब त्यो ब्याज कसले तिर्ने? भोलि यो चाहिँ लाइसेन्स नवीकरण नभएको खारेजको कारणले कुनै व्यवसायीले सुसाइड गर्ने त्यसको जिम्मा कसले लिने? राज्यले लिन सक्छ त्यो जिम्मा? तपाईँ अवैधानिक छ, अयोग्य छ भने तत्कालीन स्थितिमा रोक्नु पर्थ्यो नि त। अहिलेसम्म त्यो वैध गर्न मिल्ने, अनि जब उसले पैसा ऋण धन जम्मै ल्याइसक्यो, अब ब्याजले डुबेर मान्छे चाहिँ के अरे सिद्धिने बेलामा तिम्रो चाहिँ नवीकरण हुँदैन, जीवित हुँदैन भन्दाखेरि त जे पनि हुनसक्छ। मान्छेको जिन्दगी हो। भोलि गएर कुनै व्यवसायीको चाहिँ तपाईँको के अरे सुसाइड भयो भने त्यसको जिम्मा कसले लिने? त्यो बाजिने कुरो त ल्याउनु भएन नि त। जस्तै ऐनले लगातार 2 वर्ष भनिएको छ भनेपछि लगातार 2 आर्थिक वर्ष भनेर त्यो मान्छेलाई कन्फ्युज गर्ने कुरो त ल्याउनु भएन। त्यसले गर्दा यो चाहिँ एकदम जोरदार रूपमा यी बचाउनलाई पनि मेरो चाहिँ त्यो लोकतान्त्रिक फोरममा अध्यक्षको दाबी त्यहाँनिर हो।
100 जना कामदारको जुन न्यूनतम क्राइटेरिया सरकारले तोकेछ त्यसको घोर भर्सना गर्दै विरोध गर्दै तपाईँ आन्दोलन गर्नुहुन्छ र त्यो कुरा सरकारबाट फिर्ता ल्याउनुहुन्छ भन्नुभयो। अर्को एउटा कुरा तपाईँले भन्नुभयो, यो जुन अनलाइन सिस्टम छ, यो अनलाइनको बारेमा मैले जान्न खोजेको। अनलाइन तपाईँको जुन भ्रष्टाचार भइरहेको थियो विभागमा, मेरो फाइल पास भएन, म गएर टेबल मुनिबाट पैसा दिएर विगतका धेरै डिजीहरू पक्रिनु भएछ त्यसमा, त्योबाट बच्नको लागि नै ल्याए हो अनलाइन। अनि के अप्ठ्यारो भयो त?
अनलाइन भनेपछि त ए टु जेड अनलाइन हुनु पऱ्यो नि त। के तहसलै नजाने वातावरण हुनु पऱ्यो नि त अनलाइन नै गर्ने हो भने। तहसल नगएसम्म त त्यो काम त एप्रुभ त हुँदैन त।
सिस्टममा छैन अनलाइन भन्नु खोज्नुभयो।
अनि सिस्टम गरे पनि तपाईँ मेनुअलमा त जानै पऱ्यो नि त, फाइल लिन त जाने, सदर गर्न त जानै पऱ्यो, त्यहाँ फेरि स्टिकर लिन जानै पऱ्यो।
अर्थात् यो अनलाइन पुरा अनलाइन छैन, आधा मात्रै हो, बच्ने अनलाइन।
आधा मात्रै भयो नि त। अनलाइन भनेको तपाईँ अफिसमा बसेर गर्नु पऱ्यो नि त, कहीँ जानु परेन।
अनि डिजी साहब त म अनलाइन ल्याएर एकदम स्वच्छता ल्याउन खोजेको अब भन्दै हुनुहुन्न, के भन्नुहुन्छ त्यसमा?
त्यही त, कुनै पनि चिज तपाईँको प्र्याक्टिसमा ल्याउँदा जस्तै कस्तो भने अहिले अनलाइन ल्याउँदाखेरि सर्टेन तपाईँको कुवेतबाट दुबईबाट सुरु गर्दा भइहाल्थ्यो त। अनि त्यसको फिडब्याक हेरेर कहीँ कमी कमजोरी छ त्यसलाई संशोधन गर्दै लगेर बिस्तारै देश बढाउँदै ल त भइहाल्थ्यो नि। अब अस्ति हेर्नुहोस् त, 3 दिनसम्म सफ्टवेयर नचल्दाखेरि कति चाहिँ लगानी डुब्यो भन्नुहोस् त, टिकटहरू कति डुब्यो भनेपछि हचो गर्नु त्यसो गर्नु राम्रो होइन नि त। जस्तै अनलाइन हो, ठिक छ, अनलाइन गर्ने हो भने सर्टेन एउटा यस बेला सुरु गर्नुहोस्, अनि फिडब्याक राम्रो भएपछि त स्वतः भइहाल्यो नि। अनलाइन गरेपछि त जानै परेन तहसलमा।
अनि यो अनलाइन पनि त ऊबाट आयो होला नि, टेन्डर प्रक्रियाबाट ल्यायो होला नि, कि कस्तो छ?
यही डिजिटल सिग्नेचरको कारण त्यो विषय पनि व्यवसायको अब त्यहाँ चाहिँ तपाईँको चाहिँ विरोध छ। किनभने त्यो त टेन्डर हाल्नुपर्ने, कसरी एउटै संस्थाले पायो भन्ने खालको चाहिँ जिज्ञासा छ नि त त्यहाँ।
अरू विभागहरूमा एउटै संस्थालाई दियो भने त्यहाँ ठुलो भ्रष्टाचार भएको भनिन्छ। वैदेशिक रोजगार विभागले आफ्नै तरिकाले त्यो अनलाइन पनि ल्याएको छ, सफ्टवेयर पनि सेम कम्पनीबाट जहाँबाट मन लाग्यो त्यहाँबाट हायर गरेको छ, भ्रष्टाचार हुने ठाउँ त्यहाँ छ भन्न मिल्छ। आदरणीय दर्शकवृन्द, हाम्रो संवाद भने निरन्तर जारी छ। हामीसँग आज भुवन सिंह गुरुङजी हुनुहुन्छ। उहाँ जोरदार ढङ्गले भन्दै हुनुहुन्छ यो अनलाइन सिस्टम सिस्टमेटिक भएन, यसलाई परीक्षणको लागि एउटा कुनै खास राष्ट्रको सुरुवात, त्यहाँबाट सुरुवात गरेर कस्तो त्यसको प्रतिफल आउँछ त्योबाट मात्रै अगाडि बढ्नु पर्थ्यो। तर राज्य पक्षले एकैचोटि, राज्य पक्ष पुरै नभनौँ, यो प्रधानमन्त्री कार्यालय या अरू कार्यालयसँग जोडिएको छैन, यो मात्रै विभागसँग जोडिएको मुद्दा र विभागले 81 त्यो सबै राष्ट्रमा अनलाइन सिस्टम लगाएर जुन सर्भरको प्रयोग गरेछ, कहिले सर्भर डाउनको नाउँमा कहिले केही नाउँमा यस्ता कठिनाइहरू आइरहेको छ। व्यवसायीहरूले शास्ति बेहोरी राख्नु परेछ। अनलाइन भन्ने र तैपनि प्रमाणीकरण गर्नको लागि, श्रम स्वीकृति गर्नको लागि कार्यालय धाउनै पर्ने, यो अनलाइनले झन् अप्ठ्यारो असहजता कामदारहरूदेखि लिएर व्यवसायीहरूलाई थपेको अवस्था छ। र अनलाइनको जुन सिस्टम छ यो सिस्टममा एक्युरेसीको कुरा गर्ने हो भने त्यसमा पनि ठुलो प्रश्नवाचक चिन्ह लाग्न जान्छ, किनभने यो सर्भर जुन सफ्टवेयर एप्लाई गरियो बिना कुनै टेन्डरको ल्याइएको छ भनेर जोरदार ढङ्गले भुवनजी भन्दै हुनुहुन्छ। भुवन सिंह गुरुङले यहाँसम्म भन्नुभएछ, भन्दै हुनुहुन्छ हामीसँग। र यो कि यस्ता कुराहरू जुन सरकारले ल्याउँछ बिना कुनै छलफल, बिना कुनै व्यावहारिक तरिकाले कानुनी सुधारको नाउँमा कानुनी अडचनहरू ल्याउँदै गइरहेको छ, यसको विरुद्धमा भुवन सिंह गुरुङ सङ्घर्ष गर्न तयार हुनुहुन्छ र निकट भविष्यमै आन्दोलन थाल्नुहुन्छ भनेर उहाँले हामीसँग बाचा गर्नुभएछ। हाम्रो संवाद भने निरन्तर जारी छ। हामीसँग भुवन सिंह गुरुङजी हुनुहुन्छ। गुरुङजी, सरकारले गलत काम त गरियो, अब आन्दोलन थाल्ने कस्तो प्रक्रियाको आन्दोलन र कहिलेदेखि हुँदैछ आन्दोलन? यस्तो काम त अप्ठ्यारो गरियो सरकारले, गैर कानुनी काम त गरियो, कानुनको रक्षक जो राज्य पक्ष हुन्छ त्यहीबाट कहीँ न कहीँ कानुन उल्लङ्घन यहाँले भन्नुभयो। जसरी ऐनलाई मिचेर नियमावली बनायो, नियमावली मिचेर निर्देशिकाहरू तयार गर्छ, विभागले मोनोपोली ढङ्गले करप्सन नियन्त्रण गर्ने नाउँमा अनलाइन ल्यायो भन्नुहुन्छ, त्यो अनलाइनमा नै फल्ट छ, फल्ट हुन सक्छ, सम्भावना त देखियो, किनभने त्यो पनि टेन्डर प्रक्रिया छैन। बसिराख्ने यस्तै छाता सङ्गठनका पदाधिकारीहरू त्यही विभागसँग मन्त्रालयसँग मिलेर मलाई खाइराख्नुहुन्छ कि केही गर्नुहुन्छ यसको लागि? कहिलेदेखि गर्दै हुनुहुन्छ?
अनि यसको के हुन्छ भने कुनै पनि आन्दोलनको एउटा स्वरूप हुन्छ। पहिलो त टेबल टक नै हो, डायलग नै हो नि। डायलग गरेर अन्तिममा चाहिँ कुनै सिप लाने त्यसको विकल्पमा जाने कुरा हो। जस्तै 100को हकमा हामी कहाँनिर हामी चाहिँ जायज छ भन्दाखेरि 85% मलेसियाले, 85% व्यवसायीले मलेसिया बाहेक नपठाउने भएपछि त उसको डाटा हेर्दा भयो त, रेकर्ड हेरेर भइहाल्यो नि त। हिजो चाहिँ तपाईँको चाहिँ अर्को देश नै पठाइरहेछ भन्नु पऱ्यो नि। जब मलेसिया मात्रै पठाएर मलेसिया 17 महिना बन्द गरेपछि त त्यसलाई 100को चाहिँ त्यो प्रावधान ल्याएर चाहिँ उसको नैसर्गिक अधिकार चाहिँ व्यापार व्यवसाय गर्ने खालको अधिकार त हनन गर्नु भएन नि।
100 कामदारलाई पठाउनु नीतिगत कुरा होइन, नियममा मिल्ने व्यवहारमा मिल्ने कुरा होइन भन्दै हुनुहुन्छ।
हो।
यसको विरुद्धमा जारी रहन्छ, सङ्घर्ष गर्नुहुन्छ र अब निकट भविष्यमा आज हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद। र हामी कुराकानी अझै पनि गर्ने थियौँ, धेरै विषयवस्तुहरू छन् योसँग जोडिएका, जहाँ सत्यलाई व्यवहार गरिन्छ यहाँहरूसँग, त्यसलाई आफ्नो व्यापनको व्यवहार होस् भन्ने आशा राख्नुभएछ। यसको लागि फेरि हामी बहसमा यहाँलाई निम्त्याउँछौँ। आजको लागि धन्यवाद।
यहाँलाई पनि, यहाँ लगायत यहाँको टिमलाई भविष्यमा अहिले जुन नेपालको जुनसुकै कुना काप्चामा तपाईँको मेन पावर व्यवसायलाई हेर्ने जुन नजर छ आम जनमानसले, अब हामी त कतै चाहिँ छुनै नहुने, यी चाहिँ अर्को नागरिक हो भन्ने खालको व्यवहार गर्छ, त्यो व्यवहारलाई चिर्दै जाओस् र यो पक्षको, यो व्यक्तिको, यो वर्गको पनि राज्यमा ठुलो then छ है भन्ने खालको उजागर होस् र तपाईँको यो चाहिँ सफल कार्यक्रम सफल हुँदै जाओस्। भविष्यमा यसले चाहिँ एक किसिमको चाहिँ मुखपत्र नै राज्यको चाहिँ वैदेशिक रोजगारलाई चाहिँ एउटा मुखारित एउटा चाहिँ के अरे यो च्यानल बनोस् भन्दै शुभकामना दिँदै बिदा हुनु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दैथ्यौँ भुवन सिंह गुरुङसँग। भुवन सिंह गुरुङ जो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको द्वितीय उपाध्यक्ष हुनुहुन्छ र उहाँ भर्खरै अब हुन लागेको माघ 24 गते हुन लागेको लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी सङ्घ व्यवसायी फोरमको अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ। उहाँले बडा राम्रोसँग दुई चारवटा कुरा जो सुधार गर्नुपर्ने कुरा छ, हुन त धेरै कुराहरू वैदेशिक रोजगारको सन्दर्भमा, रोजगारकै सन्दर्भमा भन्नुपर्दा पनि धेरै कुराहरू सुधार गर्नुपर्नेछ। राज्य पक्ष कहीँ न कहीँ व्यवसायीसँग सौतेला व्यवहार गर्छ भन्ने उहाँको ठम्याइ छ। त्यति मात्रै नभइकन कामदारमुखी आफूलाई भन्ने जनमुखी भन्ने राज्य पक्ष सरकार अहिले जनमुखी हुन पाएको छैन। व्यावहारिक रूपले कहीँ न कहीँ कामदारसँग पनि सौतेला व्यवहार गरेको उहाँले जिकिर गर्नुभयो। हामीले बडा मिठो तरिकाले व्यवसायीलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यस पक्षमा, राज्यलाई कसरी उन्नतिको बाटोमा लग्न सकिन्छ, समृद्ध बनाउन सकिन्छ त्यस अर्थमा, त्यस्तै गरेर जनतालाई कसरी सुखी बनाउन सकिन्छ त्यस अर्थमा बहस केन्द्रित राख्यौँ। र फेरि कुनै दिन हामी अर्को दिन एउटा अर्को अतिथि अर्को विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। हामी अतिथि जो ल्याए पनि, विषयवस्तु जे भए पनि हाम्रो लक्ष्य रोजगार बहसले रोजगारकर्ता रोजगारदातालाई समृद्ध सुखी बनाउँदै जाओस्। यो राष्ट्रमा कसैसँग पनि सौतेला व्यवहार नहोस्, राज्यले सबैलाई समान दृष्टिकोणले हेरुन्, चाहे त्यो व्यवसायी एउटा होटल व्यवसायी हुन्, चाहे शिक्षा व्यवसायी हुन्, स्वास्थ्य व्यवसायी हुन् या वैदेशिक रोजगार व्यवसायी हुन्, सबैसँग समान अधिकार समान व्यवहार राज्य पक्षले देखाउनु पर्छ। यही लक्ष्यले अभिप्रेत भएर हामी रोजगार बहस चलाएछौँ। कामदार कहीँको होस्, नेपालमा काम गर्ने कामदार, विदेशमा गएर काम गर्ने कामदार, या जस्तो पनि कामदार होस्, सबैसँग समान व्यवहार होस्, समान अवसर पाओस्, सरकारबाट काखा र पाखाको व्यवहार नहोस् भन्ने लक्ष्यले रोजगार बहस सञ्चालन गरेछौँ। सम्मानित हुने अधिकार यदि मेडिकल व्यवसायीको छ, सम्मानित हुने अधिकार यदि होटल व्यवसायीको छ भन्ने वैदेशिक रोजगार व्यवसायीको पनि अधिकार बन्छ सम्मानित हुने। समाचार विभिन्न मिडियाबाट कहिलेकाहीँ दुष्प्रचार गरिन्छ व्यवसायीहरू दोषीको रूपमा, त्यो सबै व्यवसायी दोषी हुँदैनन्। एकाध व्यवसायी सबै क्षेत्रमा दोषी हुन सक्छन्, तर एकाध व्यवसायी दोषी हुँदैमा त्यो व्यवसायीलाई दोषी व्यवसायी भन्न मिल्दैन। जबसम्म कि राज्यले आफ्नो नागरिकको लागि आफै रोजगारको अवस्था सिर्जना गर्दैन तबसम्म यो व्यवसायीले पनि अधिकार सम्पन्नता पाउनुपर्छ, प्रतिष्ठा पाउनुपर्छ र सम्मानित हुन पाउनुपर्छ भन्ने लक्ष्य हाम्रो। आजको लागि म प्रेमचन्द्र झा को यो कार्यक्रम रोजगार बहस सिद्धे पनि मिथिला नेपाल टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। मिथिला नेपाल टेलिभिजनलाई तपाईँ युट्युबबाट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर हामीलाई फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि www.facebook.com/mtvnepal.online मा लाइक गर्नुहोला। त्यस्तै गरेर हामीलाई विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल र स्मार्ट टिभीमा हेर्न सक्नुहुन्छ। त्यसको लागि www.mtv/live TV मा तपाईँ हेर्न सक्नुहुन्छ। हामी आफ्नो नारा हामी सबैको लागि, हामी सधैँको लागि पुरा गर्नको लागि यहाँहरूमाझ विभिन्न कार्यक्रम ल्याउने गरेका छौँ। तर आज भन्ने मेरो समय सिद्धिएको छ। नमस्कार।